यति बेला बक्स अफिसमा दुईवटा चलचित्रको ठुलो भिडन्त भइरहेको छ। चलचित्र ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी। चलचित्र ह्रस्व दीर्घले लगभग लगभग आज तेस्रो दिन पार गर्न लागेको छ। चलचित्रको बक्स अफिसमा गिरावट आएको छ अथवा धमाका मचाएको छ त? शुक्रबार र शनिबार त चलचित्रले राम्रो कमाइ गरेको थियो। विशेष गरी आज आइतबारको दिनमा कस्तो गरेको छ त? बिहानको अकुपेन्सी अलिकति कमजोर भए पनि दिउँसो आएसँगै यो चलचित्रले धमाका मचाउन सकेको थियो कि थिएन त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी तिहारको लक्ष्मी पूजा यानि कार्तिकको 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 18 दिन पुरा गर्न लागेको छ। 18औं दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अहिले जुन दुईवटा चलचित्रको भिडन्त भइरहेको छ नि, चलचित्र ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी, यो भिडन्तमा कसले बाजी मारेको छ त, को होला त अबको असली सिकन्दर? साँच्चै नै ह्रस्व दीर्घले बक्स अफिसमा धमाका मचाएर पूर्णबहादुरको सारङ्गीसँग टक्करको व्यापार गर्न सक्ला या नसक्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला हङ्गामा मचाएको छ है। चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाका देखेर यति बेला ठुला ठुला चलचित्रका निर्माता, निर्देशक, कलाकारहरूको समेत सातो पुत्लो गएको छ र चलचित्रले बक्स अफिसमा समेत एउटा इतिहास रच्न सफल भएको छ। हुन त चलचित्रले सुरुवाती दिनमा बक्स अफिसमा खासै राम्रो कमाइ गर्न सकेको थिएन, तर चलचित्रको वर्ड अफ माउथकै कारणले गर्दाखेरि बक्स अफिसमा यत्तिको धमाका मचाउन सकेको प्रमाणित भइसकेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा बल्ल बल्ल 15-20 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो र पहिलो हप्ता पार गर्दाखेरि यो चलचित्रले 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो र यो चलचित्रले 15 दिन बक्स अफिसमा पार गर्दाखेरि 29 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी आजको दिनमा पनि यो चलचित्रले बक्स अफिसमा कम्तीमा पनि 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 33 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली र दक्षिण भारतीय कलाकारहरूको पल्टन नै रहेको चलचित्र ह्रस्व दीर्घले सुरुवाती दिनमा अलिकति कम व्यापार गरे पनि हिजोको दिनमा बक्स अफिसमा तहल्का मचाउन सफल भएको थियो भने आजको दिनमा पनि बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसोमा पनि ठिकठाक भयो भने साँझमा यो चलचित्रले महाधमाका मचाएर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन सफल भएको थियो। भले यो चलचित्रसँग अलिकति सो कम भए तापनि जति पनि सो पाएको छ त्यहाँ चाहिँ बेलुकामा यसले महाधमाका मचाउन सफल भएको थियो। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्रमा चाहिँ साउथतिरबाट ब्रह्मानन्दम, प्रदीप रावत, सुनिल ब्रह्मा, अली, कबिर दुहान सिंह, त्यसै गरी नेपाली कलाकारहरूमा चाहिँ विपना थापा, निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्चिता लुइटेल, आदर्श मिश्र लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ भने दोस्रो दिन यानि हिजोको दिनमा चाहिँ कम्तीमा पनि 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र दुई दिनमा यो चलचित्रले 2 करोडको आँकडालाई पार गरेको देखिएको छ र आजको दिनमा पनि यो चलचित्रले राम्रै गर्नुपर्ने हो। बिहानको समयमा त अलिकति चलचित्रको हरिबिजोग नै हुन्छ कि भनेर डर पनि लागिसकेको थियो निर्माण टिमको, तर पनि दिउँसो आएसँगै यो चलचित्रले अलिकति जम्प मारेको छ। बेलुकाको सोहरू सबै हाउसफुल गर्न सफल भएको छ। त्यसैले पनि आजको दिनमा पनि यो चलचित्रले 30 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।